के हो? र एकजना युवा घाइते भइसकेका छन् र उनीमाथि प्रहरी दमन टोली मर्न आँटेको।
पढ्ने बेलामा पहेँला भिजाउँछ।
जस्तो सुन्नु न, तपाईँहरू त बालबालिका हो नि त होइन? तपाईँहरूमाथि अश्रु ग्यास जुन छ नि कसरी लिनु भएको छ?
त्यसले गर्दा मेरो ब्रेकअप पनि भयो।
हानेको छ त्यहाँनिर लाँदैछ कि स्टुडेन्टलाई गोली हान्न कसरी पायो सरकारले?
हजुर, उहाँको नाम?
तिनीहरूले कसरी गोली हान्न पायो तिनीहरूले?
दमकमा गोली प्रहार भएको छ। दर्शक देखिरहेका छौँ हामी अश्रु ग्यासको विसङ्गसँगै दमकमा गोली प्रहार भएर एकजना घाइते भएका छन् र प्रहरीले गोली चलाउन बाध्य भएको छ। दमक नगरपालिका रणभूमि बन्दैछ। दर्शक देखिरहनु भएको छ नगरपालिकाको गेट सबै तोडमोड भइसके पछाडि यति बेला दमकमा एम्बुलेन्सको खाँचो छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने एम्बुलेन्स सक्दो यहाँ ल्याइदिनु होला। र दमकमा नगरभूमि बन्दै गर्दा यहाँनिर अश्रु ग्यास टायर बाल्नेदेखि लिएर सबै क्रियाकलाप यहाँ केही एउटा बाँकी छैन। यहाँनिर ठुलो युद्ध हुँदैछ दमकमा, दर्शक देखिरहनु भएको छ र गोली लागेर एकजना घाइते भएका छन् र जेएनसीले पनि जुन किसिमको आन्दोलन गर्ने भनेको थियो त्यो सफल भइरहेको छैन। दमकमा गोली प्रहार हुने कुरा छ, दर्शक देखिरहनु भएको छ र देखिरहनु भएको दर्शकबिन यो प्रहरीको के हो? र एकजना युवा घाइते भइसकेका छन् र उनीमाथि प्रहरी दमन टोली गोली प्रहार भइसके पछाडि एकजना घाइते भएका छन्, उनलाई अस्पताल लाँदैछ जेएनसीको साथीहरूले। दर्शकबिन जे नहुनु दमकमा भइसकेको छ।
एकजनालाई गोली लागेको अवस्था।
स्टुडेन्टलाई गोली हानेको छ यिनीहरूले।
गोली नै हो, कसले हानेको? कसले?
पुलिसले हानेको छ त्यहाँनिर लाँदैछ कि स्टुडेन्टलाई गोली हान्न कसरी पायो सरकारले?
हजुर, उहाँको नाम?
तिनीहरूले कसरी गोली हान्न पायो तिनीहरूले?
दर्शकबिन दमकमा अश्रु ग्यास मात्र चलेन, गोली प्रहार भएको छ विद्यार्थीमाथि। निकै नै आक्रोशित बनेको छ माहौल र रणभूमि बन्दैछ। दमक नगरपालिका तोडफोड भइसकेको छ भने निकै आक्रोशित छन् यहाँका जेएनसी युवा पुस्ताहरू र जे नहुने थियो दमकमा भइसकेको छ। अश्रु ग्यास खाइयो है मजाले।
हजुर, मजाले
कसले सरकारप्रति जुन विश्वास थियो त्यो पनि गुम्यो आज तपाईँहरूको।
त्यो मर्न आँटेको पढ्ने बेलामा पहेँला भिजाउँछ।
मर्न आँटेको। जस्तो सुन्नु न, तपाईँहरू त बालबालिका हो नि त होइन? तपाईँहरूमाथि अश्रु ग्यास जुन छ नि कसरी लिनु भएको छ?
त्यसले गर्दा मेरो ब्रेकअप पनि भयो।
केले गर्दा? सोसियल मिडियाले गर्दा ब्रेकअप भयो।
केपीले गर्दा त्यो किरिया पढ्न नसकेको छिटै मर।
कसले ब्रेकअप गर्यो तपाईँलाई? फेरि केपी ओलीले ब्रेकअप दियो?
त्यही केपीले
के भन्न चाहनुहुन्छ तपाईँहरू? के भन्न चाहनुहुन्छ?
मान्छिनु भएन।
त्यो त के भन्नुहुन्छ भन्नु न।
आएको परिरहेको बेलामा।
अनि किन आउनुभएको त नि?